पार्नु न।
त्यो ऐनमा जसले कार्यक्रम आयोजना गरेको हुन्छ उसैलाई जरिवाना गर्नुपर्छ भन्ने लेखिएको छ। तर महानगरपालिकाको यो पत्र काट्नेहरूले औषधि खान बिर्सेछन्। त्यसो भएको हुनाले
तर तपाईँहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, कानुनको वकालत कानुन बुझेको मान्छे हुनुहुन्छ, रविन्द्र मिश्रलाई यतिका दिनसम्म राखिरहँदाखेरि नेपालको अदालत तपाईँहरू जस्ता कानुनका ज्ञाता मान्छेले राम्रो भूमिका किन खेल्न सकेन?
सही
कहाँ चुक्नुभयो तपाईँहरू? के लडखडाउनु भयो?
होइन नि, बिचरा त्यो तथ्यको ज्ञानको अभाव भएकाहरूलाई चाहिँ हो यस्तो भाषा सिर्जना गरिदियो। हो के
ल भन्नुहोस् न, जनता जान्न चाहन्छ।
भने यो त हो नि, यहाँहरूले नै त्यही समाचार चाहिँ प्रसारण गर्नुभएको हो। अब यसले हो चाहिँ के भने साँच्चै हो, तिनकुनेमा जस्तो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई राज्यले अराजक बनेर, अराजक भनेको के हो? हामीलाई अराजक भनिँदैछ फेरि, हेर्नुहोस् है, सरकारले अराजक भन्छ अनि मिडियामा अराजक भयो भन्ने आइहाल्छ फेरि। उहाँहरूलाई पनि फेरि पढाउँ, के पढाउँ भन्दा म आउँदैछु
त्यो त एउटा पत्रकार जलाउँदाखेरि भाटभटी लुटपाट गर्दाखेरि पनि भने होला नि त अराजक।
हो, भाटभटेनी लुट्न आउने मान्छे जो त्यहाँ चाहिँ दौडिँदै गरेको देखियो, उहाँको फोटो कोसँग देखियो? धेरै धन्यवाद।
विशेष गरी पछिल्लो समयमा समग्र राजावादीहरू, टुक्रिएका राजावादीहरूको एकीकरण भएको छ, यो के सन्देश हो?
साझा रूपमा आन्दोलनमा जाने भन्ने सहमति भएर पहिलो चरणमा यी यी कुराहरू सामान्यतया स्रोत नखोलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। यो काम सुरु गरौँ। मासिएको धर्म संस्कृति परम्परा इतिहासको रक्षा गरौँ, राज संस्थाको पुनर्स्थापना गरौँ भन्ने आधारबाट हामी आन्दोलनमा जाँदैछौँ। तपाईँहरू वार्ता संवाद सहमतिमा आउनुहुन्छ भने यसलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउँ, आउनुहुन्न भने स्थिति सोचेभन्दा फरक पनि हुनसक्छ भनेर 15 गते पूर्व यदि संवादको थालनी गर्ने भने गरौँ भनिकन एउटा पत्रकार सम्मेलन मार्फत संयुक्त जनआन्दोलन समितिको तर्फबाट हामीले सार्वजनिक गऱ्यौँ। यो सार्वजनिक भइसक्दा पनि अहिले त जम्मा 44वटा अभियानहरू, परिषदहरू, पार्टीहरू, विभिन्न समूहहरू चाहिँ एकीकृत ढङ्गले अगाडि चाहिँ आउनुभएको छ। अझै पनि अरू दलभित्र पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो सबै आएर एकीकरणै हुनुपर्छ, एकै ठाउँमा आउनुपर्छ भन्ने होइन। जसरी 46 सालमा पनि दलहरू आफ्ना आफ्ना थिए, 7वटा वामपन्थी दल थिए अनि नेपाली कङ्ग्रेस थियो, 7 वाममोर्चा र नेपाली कङ्ग्रेसको तर्फबाट आन्दोलन भयो। यसै गरिकन एकीकृत ढङ्गले आन्दोलनका लागि चाहिँ संयुक्त, त्यसैले जनआन्दोलन संयुक्त भनिएको हो।
यो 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 अहिलेको एकीकरण राज संस्थाको माग हो कि राज संस्था ल्याउनलाई एकीकरण भएको?
होइन,
माग गर्नलाई एकीकरण भएको हो कि ल्याउनलाई एकीकरण भएको?
यसो राज संस्थाको माग त सबै दलभित्र छ, राज संस्थाको माग त हरेक नागरिकभित्र छ। राज संस्थावादी भए पनि मान्छे दलभित्र बसिरहेकै छन्, राज संस्था चाहिँ जरुरी रहेछ भन्ने कुरा मानेकै छन्। हाम्रै पार्टीले नै राज संस्था स्वीकार गरिदिए हुन्थ्यो भन्ने कामना गरेर पनि सबै दलभित्र भएका असल इमान्दार देशभक्त नागरिकहरूले भनिरहनु भएकै छ। अब अहिले चाहिँ यो एकीकरण होइन है, फेरि संयुक्त जनआन्दोलनका लागि सहकार्य हो। यो सहकार्यले सबै आआफ्नो दलमा भए पनि, कुनै पनि दलमा नभए पनि स्वतन्त्र अभियन्ता, नागरिक, बुद्धिजीवी, प्रबुद्ध व्यक्तित्वहरू लगायत पनि संयुक्त आन्दोलनमा सँगसँगै गएर राज संस्थाको पुनर्स्थापन गर्ने भन्ने एजेन्डामा एक ठाउँमा आइपुग्नु भएको हो।
अहिले के भनाइ चलेको छ भन्दाखेरि विशेष गरी मान्छेहरूले के पनि भन्छन् भन्दाखेरि राज संस्था चाहने अथवा राजावादीहरूले राजा फर्काउने सपना देखिरहँदाखेरि तिनकुने घटनाले बारम्बार त्यो सपना बिउजाउँछ भनेर मान्छेहरूले भनिरहेका छन्। यहाँलाई के लाग्छ?
तिनकुने घटना, तिनकुने गोलीकाण्ड, तिनकुने राज्य आतङ्कमा प्रधानमन्त्रीले मान्छे मारेर आउन निर्देशन दिँदै बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर भनिरहनु भएको मैले यहाँहरूकै च्यानलमा हेरेको हुँ। सबैमा त्यो आएको छ, सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती भयो। एकजना बहालवाला प्रधानमन्त्रीले सुरक्षा इत्यादि संयन्त्रलाई निर्देशन दिनुपर्नेमा उहाँले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मान्छे मारेर आउनलाई दिनुभएको निर्देशन जुन थियो, यो घटनाले उहाँले यो व्यवस्था टिकाइरहने जुन सपना देख्नु भएको छ, यो सपना कदापि पुरा हुँदैन र यो लुटतन्त्र, यो विदेशी दलालहरूले लादिदिएको व्यवस्था अन्त्य हुन्छ नै हुन्छ। तिनकुने राज्य आतङ्क, तिनकुने गोलीकाण्ड सम्म जनआन्दोलनको घोषणै भएको थिएन, किनकि संयुक्त जनआन्दोलन समितिको गठन
होइन, जनआन्दोलनको होइन, त्यहाँ त राज संस्था फर्काउने भनेर कमान्डर नै तोकिसक्नु भएको थियो नि त यहाँहरूले पनि।
यसो हो नि, पत्रकारले कुनै पनि ठाउँको रिपोर्टिङ गर्न जाँदा यहाँले पत्रकारिता नै पढ्नु भएको होला।
हो,
पत्रकारिता पढेको मान्छेले के गर्छ भने सबभन्दा पहिला कार्यक्रममा गएर लिड बनाउने विषयमा उसले खोजेको हुन्छ। त्यसमा त्यो कार्यक्रममा जाँदा ब्यानर हेर्छ पहिला। त्यो ब्यानरमा अन्तर्क्रिया कार्यक्रम लेखेको रहेछ भने आएर आज एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो लेख्छ। साधारण सभा लेखेको रहेछ भने साधारण सभा सम्पन्न भयो लेख्छ। त्यो तिनकुनेको कार्यक्रमको ब्यानरमा के लेखेको थियो? जनआन्दोलन लेखेको थियो? थिएन। प्रदर्शन लेखेको थियो? थिएन। त्यहाँ के लेखेको थियो? अवधारणा सार्वजनिक समारोह। त्यो अवधारणा सार्वजनिक समारोह थियो, त्यो आन्दोलन थिएन, होइन र? त्यसकारण जसले त्यसलाई आन्दोलन भने त्यो त पत्रकारिता गर्न जानेन भन्ने कुरो अब भनिरहनै पर्दैन। अब हो यो भाषा चाहिँ कसको हो त भन्दा तिनकुनेको आन्दोलन भन्ने बित्तिकै आन्दोलन कस्तो हुन्छ भन्ने अर्को खालको सम्झना हुन्छ भन्ने कुरा चाहिँ त्यो सत्ताले सिर्जना गरेको भाष्य हो। खासमा हो चाहिँ के भने आन्दोलनको यो जनआन्दोलन समिति गठन हुनुभन्दा पहिला नै राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँ महाअभियानले 15 गतेको कार्यक्रम घोषणा गरिसकेको थियो। त्यो पछि मात्रै संयुक्त जनआन्दोलन समिति गठन भएको हो। यो त हो नि, यहाँहरूले नै त्यही समाचार चाहिँ प्रसारण गर्नुभएको हो। अब यसले हो चाहिँ के भने साँच्चै हो, तिनकुनेमा जस्तो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई राज्यले अराजक बनेर, अराजक भनेको के हो? हामीलाई अराजक भनिँदैछ फेरि, हेर्नुहोस् है, सरकारले अराजक भन्छ अनि मिडियामा अराजक भयो भन्ने आइहाल्छ फेरि। उहाँहरूलाई पनि फेरि पढाउँ, के पढाउँ भन्दा म आउँदैछु
त्यो त एउटा पत्रकार जलाउँदाखेरि भाटभटेनी लुटपाट गर्दाखेरि पनि भने होला नि त अराजक।
हो, भाटभटेनी लुट्न आउने मान्छे जो त्यहाँ चाहिँ दौडिँदै गरेको देखियो, उहाँको फोटो कोसँग देखियो? केपी ओलीज्यूसँग हो, हो नि, केपी ओलीज्यूसँग देखिएको हो नि, होइन र? केपी ओलीज्यूको कार्यकर्ता हुनुहुँदो रहेछ त। अब अर्को कुरा हेर्नु सँगसँगै,
तिनकुनीको घर जलाउँदाखेरि पनि त राजावादीको फोटो टाँसिया त देखियो,
अब अर्को फेरि हेर्नु सँगसँगै के देखियो? रक्सी चोरेर भाग्दै गरेको कुन पार्टीको केन्द्रीय सदस्य हुँदो रहेछ, त्यो पनि देखियो।
त्यो यहाँलाई अवगत होला।
यहाँहरूले देखाएको समाचार मैले पढाएँ, यहाँहरूले देखाएको समाचार मैले हेरेँ, फलानु विदेशमा समेत पढेर आएको फलानु।
अनि त्यो त तपाईँले अघि नै खण्डन गरिसक्नुभयो। माओवादी, एमाले, रासोपा जुनसुकै पार्टी पनि राज संस्था चाहने व्यक्ति छ भनेर भनिसक्नुभयो, त्यहीमध्ये एउटा व्यक्ति होला नि त।
त्यसो होइन नि, राज संस्था चाहनेहरू जति चाहिँ तिनकुनेमा राष्ट्रगान छातीमा हात राखेर गाइरहेका थिए, तर गोली कसलाई हानु? दिदीभाइ सब्जी किन्न गइरहेकोलाई, हो कि होइन? भित्र पत्रकार छ भनेर अर्कोले भन्दै गरेको छ, कोही पनि जानु पर्दैन छैन त्यहाँ भनेर प्रहरीले भन्दै गरेको र पत्रकारलाई सत्ताले जलाएको तपाईँले देख्नुभयो। संसारभरि एउटा चाहिँ क्राउड बिहेभियर ल भन्ने हुन्छ, मास बिहेभियर ल भन्ने हुन्छ, जहाँ सत्ता आफैले जनतालाई इन्ड्युस गर्ने गरिकन, उत्तेजित गराउने गरिकन व्यक्तिको निजी घरमा प्रहरी प्रवेश गर्न पाउँदैन। प्रवेश गरेर उत्तेजित गराउनु हुँदैन नागरिकलाई, गरायो भने यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने कुरो मास बिहेभियर लले भन्छ। अब यहाँ के भयो? घरमाथि प्रहरी पहिल्यै बसेर युद्ध लड्दाखेरि प्रयोग हुने इन्सास दिएर सार्वजनिक अवधारणा मात्रै गर्ने कार्यक्रममा सेनालाई नै सडकमा ल्याएर, अब यसको शक्ति तपाईँले हेर्नुभयो, तिनकुनेको घटनापछि राज संस्थावादीहरू आन्दोलन ठाउँको ठाउँ ठाउँको ठाउँ,
बिचल्ली भयो, राज संस्थावादीहरूको बिचल्ली भयो। रविन्द्र मिश्र, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई पनि छुटाउनको लागि सशक्त भूमिका खेल्न सक्नु भएन भन्ने प्रश्न उठेका छन्।
अनि केपी ओलीलाई सुन्नु न,
भागाभाग भयो तिनकुने घटनाबाट राजावादीहरूको भन्ने कुरा छ।
अनि केपी ओलीलाई त 17 वर्ष छुटाउन सकेका छैन त, थिएन त, के हो? कृष्णप्रसाद भट्टराईलाई त झन्डै 1.5 दशक छुटाउन सकेका थिएन त, के हो?
त्यो एमाले काङ्ग्रेसले जानोस्,
त्यही त भने त हो, उनीहरूले जान्नु पर्यो।
यो त राजावादीले जान्नु पर्यो नि त।
अहिले त कति दिन हुँदैछ र, होइन र? तर एक मिनट पनि एक सेकेन्ड पनि जो देशका लागि उहाँहरू जस्तो विदेशीले लादिदिएको संविधान ल्याउनका लागि त फेरि उहाँहरू त राजनीति गरेर पर्नु भएको होइन, मान्छे मारेर पर्या हो। उहाँ आफैले आफ्नो इन्टरभ्यूमा स्वीकार गर्नुभएको छ, उहाँहरू त अपराध गरेर पर्नु भएको हो, होइन र? यो मलाई थुन्या थियो त कैयौँ पटक। त्यसो भएको हुनाले
तर तपाईँहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, कानुनको वकालत कानुन बुझेको मान्छे हुनुहुन्छ, रविन्द्र मिश्रलाई यतिका दिनसम्म राखिरहँदाखेरि नेपालको अदालत तपाईँहरू जस्ता कानुनका ज्ञाता मान्छेले राम्रो भूमिका किन खेल्न सकेन?
सही
कहाँ चुक्नुभयो तपाईँहरू? के लडखडाउनु भयो?
होइन नि, बिचरा त्यो तथ्यको ज्ञानको अभाव भएकाहरूलाई चाहिँ हो यस्तो भाषा सिर्जना गरिदियो। हो
ल भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
के भने म्याद थप्न जाँदा हामीले म्याद थप्नु हुँदैन श्रीमान भन्छौँ। अब उहाँलाई धरोटीमा छोड्ने कि नछोड्ने कि भन्ने चाहिँ थुन्सेको बहसका दिन हुन्छ। त्यो थुन्सेको बहसै आएको छैन नि त। यही भएको हुनाले
भनेपछि रविन्द्र मिश्र दुर्गा प्रसाई चाँडै छुटेको जनताले सुन्न पाउँछन्, देख्न पाउँछन्, होइन? त्यसो भए
चाँडै तपाईँको कहाँ रविन्द्र मिश्रलाई होइन दुर्गा प्रसाईलाई थुनिरहनु पर्ने के कारण छ? मान्छे किन नमारेको भनेर मुद्दा हालेको छ। र दुर्गा प्रसाईलाई त्यत्रो मान्छे ठोकिन आउँदा
होइन, राजद्रोहको मुद्दा कस्तो हुन्छ यहाँलाई त थाहा होला नि त।
होइन नि। त्यही त राजद्रोहको मुद्दा कस्तो हुन्छ भने अहिलेको सत्तामा चाहिँ, निरङ्कुश सत्तामा चाहिँ त्यत्रो मान्छे गाडीमा ठोकिन आउँदा पनि नमारिकन किन चलाएको भनेर मुद्दा हालेको छ। खुट्टाको एउटा नङ पनि केही नहुने गरिकन त्यस्तो कुशलतापूर्वक पनि गाडी चलाउने।
भनेपछि नयाँ अभ्यासको अनुभूति गर्न पाउनु भएन यहाँले।
अहिलेको सरकारले मान्छे नमारी गाडी चलायो भने मुद्दा चलाउँछ। हेर्नुहोस्, अहिलेको सरकारले यो फिल्महरूमा देखिन्थ्यो त, गाडीको टायरमा एक सुट गरिदियो भने गाडी त्यही रोकिन्थ्यो त। यहाँ नबस, यहाँबाट भागिहाल भनेर
त्यति मात्र होइन, काङ्ग्रेसका एकजना महिला सांसदले यति पनि भन्न भ्याउनु भयो, नागिना यादवले, म गृहमन्त्री भइदिए भए त्यही सुट गर्ने आदेश दिन्थे पनि भन्न भ्याउनु भयो।
बिचरा विरासतमा पाउनुभएको सांसद होइन, उहाँ कसरी कहाँबाट आउनु भएको अरे सांसद भएर? कहाँबाट आउनुभएको अरे? बक्सिसमा आएको होइन? यस्तो विदेशी दलालहरू के कुराहरू त?
समानुपातिक। तर आज एउटा कुरा, अझ अर्को नयाँ कुरा आएको छ। तिनकुने घटनामा संलग्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी काठमाडौँ महानगरपालिकाले काटेको जुन 8 लाखको पत्र थियो, त्यो उठाउनको लागि युवाहरूले सामाजिक सञ्जालमा एक किसिमको भनौँ न त्यो रकम उठाउनको लागि एक किसिमको चहलपहल गरेका थिए। त्यो रकम उठिसकेपछि आज फेरि त्यो रकम नवराज सुवेदीलाई हस्तान्तरण गरिएको छ र उहाँलाई भनिएको छ। यो बारेमा कसरी हेर्नु भएको छ तपाईँले? काठमाडौँ महानगरपालिकाको पूर्व राजालाई पत्र काट्नु होइन, तिनकुने घटनाको आन्दोलन गर्ने व्यक्तिमाथि पत्र नजाँदाखेरिको यो तपाईँ यसमा कानुनको रूपमा राम्रो ज्ञाता हुनुहुन्छ होइन?
यसो छ,
काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धीको ऐन पनि यहाँलाई राम्रोसँग अवगत छ। यो प्रश्न पार्नु न,
त्यो ऐनमा जसले कार्यक्रम आयोजना गरेको हुन्छ उसैलाई जरिवाना गर्नुपर्छ भन्ने लेखिएको छ। तर महानगरपालिकाको यो पत्र काट्नेहरूले औषधि खान बिर्सेछन्।
के को औषधि खानुपर्ने उहाँहरूले?
औषधि खान बिर्सेको अथवा नखान पर्ने अर्को बुटी खाएर अनि औषधि चाहिँ कमी भएर वा बढी भएर उहाँहरूले पत्र काट्नुभयो। त्यो पत्र चाहिँ किन उहाँले औषधि खान बिर्सेको वा नखानुपर्ने बुटी खाएर लेखेको भने योभन्दा अगाडि आफैले गरेको निर्णय एकै सेकेन्डमा उल्टाउनु भयो। योभन्दा अगाडि उहाँहरूले आयोजकलाई पत्र काट्नु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि राजाको चाहिँ पोखराबाट यता चाहिँ ल्यान्ड भएपछि त्यहाँ आयोजकलाई पत्र काटियो होइन। अनि तिनकुनेको कार्यक्रमको आयोजनाको स्वीकृति कसले लिएको छ? आयोजक त राजा होइन। उता चाहिँ आयोजकलाई काट्ने, यता आयोजकलाई होइन भनेर एमाले र कङ्ग्रेस माओवादीको झोले बनेर महानगरपालिकाले, विदेशीको दलाल बनेर महानगरपालिकाले पत्र काट्यो कसलाई? राजाको नाममा। यसैले अस्ति भर्खरै आयोजकलाई पत्र काट्ने, अहिले चाहिँ राजालाई पत्र काट्ने भनेपछि औषधि खान बिर्सेको पुष्टि भयो। यसैले यस्तो औषधि खान बिर्सेर बौद्धिक दिवालियापनका साथ काटेको पत्रलाई तपाईँले तुरुन्तै बदर गरेर आयोजकका नाममा पत्र काट्नुहोस् अनि हामी यो रकम बुझाउँछौँ भनेर विदेशमा भएका सबै साथीहरूले पैसा जम्मा गरेर पठाएको रकम संयुक्त जनआन्दोलन समितिको तर्फबाट।
भनेपछि यदि त्यो बालेन शाहले राजालाई नकाटेर आन्दोलनको नेतृत्व गर्ने मान्छेलाई पत्र काटिदिए भइदिए अहिले महानगरले पैसा पाउँथ्यो होइन? त्यसो भए
ऐनमै त्यही व्यवस्था छ। त्यसरी आयोजकलाई पत्र काटेको
अनि तपाईँहरू दिनुहुन्थ्यो कि दिनुहुन्थेन?
हामीले भनेका छौँ त, पत्र हामीलाई यो आयोजकहरूलाई काट्नुहोस्, आयोजकलाई पत्र काटेपछि तपाईँको पैसा आउँछ भनेर। त्यो भएन भने इतिहासमा बडा नराम्रो उहाँले जनताको झापड भेट्नुहुन्छ।
तर पछिल्लो समयमा जसरी तपाईँलाई आम जनताले निहालेका थिए, योभन्दा अगाडिको स्वागत नेपाललाई हेरेका थिए होइन, राष्ट्रका देशका विभिन्न मुद्दाहरूमा स्वागत नेपालले सशक्त सशक्त आवाज उठाएर हेरेका थिए। तर पछिल्लो समयमा केही व्यक्ति, केही नागरिकहरूले के पनि आलोचना गर्न थालेका छन् भन्दाखेरि तपाईँ आफ्नो पेसालाई पनि धरापमा राखेर राज संस्थाको मुद्दा काँधमा राखेर सडकमा हिँड्नु भएको छ। यो स्वागत मैले भन्दाखेरि अलिकति असभ्य होला, यो स्वागत नेपालको किन बुद्धि पुगिरहेको यसरी भनेर प्रश्न उठाउन थालेका छन्, यो के हो?
होइन, यस्तो बुद्धि सबैको आइदिएर राज संस्था जगाउन लागेदेखि कति राम्रो हुन्थ्यो। यो बुद्धि मेरो अहिले मात्रै आएको होइन, फेरि म त अहिलेसम्म जहिले पनि व्यवस्था विरुद्ध मात्रै बोल्दै आएको मान्छे हो नि त, होइन र? मैले के बुझेँ भने दासबाट मुक्ति हुनु छ भने राज संस्थावादी हुनुपर्छ, रैतीबाट मुक्त हुनु छ भने राज संस्थावादी हुनुपर्छ।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।